जनावर हेर्न खोज्छौ नेपाल आऊ, एक सिँगे गैँडा जस्ता कुराहरू। बाघले भैँसीको शिकार गर्दै गरेको एउटा देखाउनुहोस् र भन्नुहोस् हामी त यस्तोसँग मिलेर बसेका छौँ। यहाँ 355वटा बाघ हाम्रो देशमा छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो जङ्गलभित्र बाघ छ, यो बाहिरपट्टि हामी बसेका छौँ। अनौठो कुरा होइन, दुनियाँमा कोही बस्या होला त्यसरी? त्यस्तो बाघ उतापट्टितिर बस्छ, हामी यतापट्टि बस्छौँ। अनि मान्छेलाई अनौठो हुँदैन। हो, यो चिजहरू देखाएर हामीले बाहिर प्रस्तुति गर्नु पर्यो। हामीसँग यी सामग्रीहरू र मेटेरियल्स काफी छ, त्यसलाई मेटेरियलको रूपमा चाहिँ तयार गर्नु पर्यो र त्यसलाई सम्प्रेषण गर्नु पर्यो। आजको डिजिटल युगमा जेट चढेर कतै गएर प्रचार गर्नुपर्ने केही पनि छैन। प्रचार गरेर यति मान्छे कहीँ जम्मा गरेर हाम्रो कसैले कुराकानी गर्दैन बाहिर गएर, त्योभन्दा त एउटा सामाजिक सञ्जालमा पठाइदियो भने त्यसले त करोडौँ मान्छेले एकैचोटि, अरबौँ मान्छेले एकैचोटि हेरेको हुन्छ। त्यो विधि आजको विधि हो। अब तपाईँहरूले विविध विषयहरूमै छलफल गर्नुपर्छ। विविध विषयहरूमा छलफल गरेर निष्कर्षहरू पनि अलिकति निकाल्नुपर्छ। तपाईँहरूका विषयहरू के के विषयमा छलफल गर्नु भएको, छलफल हुने विषयहरू मैले बुझेको छु। ती एक अर्कामा कसरी रिलेटेड छन् भन्ने कुराको व्याख्या कसरी गर्नुभएको छ तपाईँहरूले बुझ्न सकिन्छ। त्यो यति महत्त्वपूर्ण ढङ्गले तपाईँहरूले यो गोष्ठी गर्नुभएको छ। यसको आउटकमबाट तपाईँहरूले जे निकाल्नुहुन्छ त्यसलाई राज्यले उपयोग गर्छ र त्यसलाई उपयोग गरेर राज्यले अगाडि बढाउँछ। त्यो कुरा म यहाँहरूसँग एस्योर गर्न चाहन्छु। राज्यले त्यसलाई तपाईँहरूले रिसर्चबाट प्राप्त गरेका कुराहरू हामी ल्याउँछौँ। भानुभक्तले रामायण अनुवाद नगरिदिएको भए, रामको यति चर्चा नगरिदिएको भए रामको जन्मभूमिको विवादै हुने थिएन। यो त जहिले पनि छलफलको, विवादको, चिन्तनको आदि कुरा त सुरु त बुद्धिजीवीहरूले नै गर्छ, रिसर्चरहरूले नै गर्छ। वाल्मीकिले नलेखिदिएको भए यस धरतीमा अहिलेसम्म कति अरब मान्छे जन्मियो होला, कति अरब मान्छे मऱ्यो होला, कसलाई के थाहा। कसैले भनिदिए, लेखिदिए शिवजीको बारेमा। कर्णालीमा गएँ म हिजो, चुवा नदी र कर्णाली नदीको सङ्गम, त्यहाँ चुवा नदी उत्रै छ कर्णाली जत्रै, त्यसमा पुल हालेका थियौँ हामीले, बेली ब्रिज, त्यसको उद्घाटन गर्न गएको थिएँ। त्यहाँ हेरेको यस्तो ह्यान्डसम शिवजीको चाहिँ शालिग विशाल बनाएर, कहाँको आर्टिस्टले बनाएको भनेर सोधेँ मैले, उतैबाट ल्याएको भनेर त्यो साथीहरूले, तलैबाट ल्याएका आर्टिस्टहरू। अनि मान्छेले चर्चा गरिदिए, भनिदिए, हेर्नुहोस् त कहाँसम्म, कहाँ त्यो चुवा र कर्णालीको दोभानमा शिवजी एकदम हात यसो गरेर यहाँबाट यसो लाएर के गरेर त्रिशूल गाडेर चाहिँ बस्यो, त्यहाँ पनि पुगेको छ। यो मान्छेकै करामत हो। त्यसकारण यसरी बुद्धिजीवीहरूले जब विचार निकाल्छन् त्यसमा चिन्तन हुन्छ, मनन हुन्छ। बुद्धले निकालेको कुरालाई अर्काले चर्चा गरिदिने भएन फेरि भने जेसुकै निकाले पनि के अर्थ? बुद्धको निधन भएपछि बुद्धका शिष्यहरू, प्रमुख शिष्यहरू आत्तिए। बुद्ध छैन्जेल त उहाँले शिक्षा दिइराख्नुभयो, हिँडिराख्नुभयो। 35 वर्षको उमेरबाट शिक्षा दिन थालेको 80 वर्षको उमेरसम्म पुग्दाखेरि निधन हुँदासम्म उहाँ शिक्षा दिइरहनु भएको थियो, अथवा लगातार उहाँले 45 वर्ष शिक्षा दिनुभयो।
उहाँले त दिनुभयो, उहाँको निधन भयो। अब बुद्धका शिक्षाहरू त अलपत्र पर्ने भए, कसले सम्झिने होला? त्यस बेलासम्म त्यहाँ लिपि आइपुगेको थिएन, रिटर्न फर्ममा बुद्धका शिक्षा थिएन बुद्धको जीवनभरि। त्यसकारण मौखिक बनाउने, मौखिक रचना गर्ने, मौखिक याद गर्ने, स्मृतिमा राख्ने अनि भन्ने, वाचन गर्ने, त्यसलाई अर्काले श्रुति अथवा सुन्छ, सुनेर याद गर्छ, दोहोऱ्याउन लाउँछ, तेह्र्याउन लाउँछ, सुन्छ, याद गर्छ। जब स्मृतिमा आयो अनि अगाडि बढे। अब कसरी जाने होला भनेपछि तीनजना प्रमुख भिक्षुहरू, महास्थविर महाकाश्यप एकजना, अर्का भिक्षु बुद्धका अत्यन्त प्रिय अनुयायी आनन्द, अर्का उपित भन्ने थिए। तीनटा भिक्षु भएर उनीहरूले यो बुद्धका शिक्षाहरूलाई मर्न नदिने, हराउन नदिने। बुद्ध त बित्नुभयो, बुद्ध त विलिन हुनुभयो, हराउनु भयो, तर शिक्षा चाहिँ हराउन दिनु भएन। यो हराउन नदिने के गर्ने भनेपछि त्यो हराउन नदिनका लागि उनीहरूले उपाय खोज्नुपर्छ। अनि उनीहरूले भिक्षु हुन तयार भएका युवा, भर्खरका कलिला युवाहरू, किशोरहरू, कण्ठस्थ गर्न घोक्न तयार हुने, बुद्धका शिक्षाहरू तयार सिक्न तयार हुने त्यस्ताहरू जम्मा गर्ने, तिनलाई राख्ने कहाँ, खुवाउने कसरी, यो सबै सङ्ग्रह गर्दै जानुपर्नेछ, सिकाउँदै जानुपर्नेछ। लिपि छैन, पढ्ने होइन, सम्झिँदै सम्झिँदै तयार गर्दै, सम्झिँदै तयार गर्दै, फेरि त्यसलाई भनेर बुद्धका भनाइ यो नै भन्दै सिकाउनु पर्नेछ। र त्यो तीनजना गुरुहरूले सिकाउने, महाकाश्यप, आनन्द, उपितले सिकाउने, अरूले गर्दै जाने। कति राख्ने भन्दा थोरैले त केही पनि हुँदैन। त्यसकारण कमसेकम 500 शिष्य हामीले तयार गऱ्यौँ र तिनीहरूले सिके र तिनीहरूले त्यो बुद्धका शिष्यहरूको प्रचार गर्दै गए भने जीवित राख्न सकिन्छ भन्ने भएपछि अब कोसँग कुरा गर्ने भन्दा अशोकका हजुरबाउतिर पर्ने बिम्बिसार राजा थिए, उनकहाँ गएर उनलाई चाहिँ भने हामी यो विचारमा छौँ, यसमा सहयोग गरिदिनु पर्यो भनेपछि हुन्छ, 500 भिक्षुलाई खाने बस्ने व्यवस्था म गरिदिन्छु, पढाउने व्यवस्था तपाईँहरू गर्नुहोस् भनेपछि त्यो सम्झौता राजासँग उनीहरूको भयो। 500 भिक्षुलाई खाने बस्ने प्रबन्ध राजाले गरिदिने भए र उनीहरूले शिक्षा ग्रहण गर्ने भए। शिक्षा ग्रहण गर्दै जाँदा बुद्धका शिक्षाहरू त छरपष्ट थिए, तिनीहरूलाई एक ठाउँ ल्याउँदै जाँदा 3 खण्डमा देखिए। एउटा विनय, आचरण, शील आदिका लागि स्वभाव यस पक्षमा, ज्ञानको पक्ष यस पक्षमा, यसलाई भनियो विनय पिटक अथवा तीनवटा बास्केट, एउटा विनय बास्केट विनय पिटक, अर्को चाहिँ सूत्रहरूको बास्केट सूत्र पिटक, अर्को चाहिँ धर्महरूको बास्केट धम्म पिटक। पाली भाषामा धर्म नभनेर धम्म भनिन्छ, त्यसकारण धम्म पिटक। अर्को तीनटा बाकसमा पर्दा रहेछन् बुद्धका शिक्षाहरू र त्यो तीनटा त्रिपिटक भन्ने त्यसबाट बन्यो र त्रिपिटक तयार भयो। त्रिपिटक पढाइ भयो। 7 वर्ष लाग्यो त्यसलाई। 7 वर्ष लागेपछि भिक्षुहरूलाई पठाए। त्यसपछि तक्षशिला गए भिक्षु आनन्द। 4 वर्ष तक्षशिला बसेर, तक्षशिलामा त विश्वविद्यालय स्थापना भइसकेको थियो, अक्षर लिपि बनिसकेको थियो, त्यसकारण त्यो लिपिहरू सिके। लिपि र अङ्कहरू सिकेर बुद्धका शिक्षाहरूलाई भोजपत्रमा लेखेर राख्यो। अहिलेसम्म पनि भोजपत्र छँदैछ। त्यसकारण अनुयायीहरूको हात बहुत ठुलो हुन्छ कुनै कुरा जीवित राख्नका लागि अथवा कसैलाई स्थापित गर्नका लागि। स्थापित गर्न आफैले कोही पनि स्थापित हुन सक्दैन, अनुयायी चाहिन्छ। बुद्धका तीनवटा अनुयायी हुँदैनथे भने न त्रिपिटक बन्थ्यो, न बुद्धका शिक्षा सङ्ग्रहित हुन्थे, न बुद्धका शिक्षा 500 भिक्षु न तयार गरिन्थे, न प्रचार हुन्थ्यो, न फैलाइन्थ्यो। ती भिक्षुहरू नभएको भए न राजासँग कसैले आग्रह गर्थ्यो, न ती भिक्षुहरूलाई जम्मा गर्ने चाँजो पाँजो मिल्थ्यो, सबै केही पनि हुँदैन थियो। त्यस कारण ती अनुयायीहरूले त्यसरी अगाडि बढाएर लिएर गए। तपाईँहरूले निकालेका निष्कर्षहरूलाई हामीले प्रचार गरेनौँ भने, तिनलाई बोकेर गएनौँ भने, अब तपाईँहरूलाई थाहा छ म विज्ञानमा विश्वास गर्ने मान्छे, तर पर्यटनप्रति म अत्यन्त संवेदनशील छु। त्यसकारण विज्ञानका मात्रै कुरा गर्यो भने पर्यटन विज्ञान चाहिँ छुटिहाल्छ फेरि। त्यसकारण टुरिज्म साइन्सलाई पनि ध्यान दिनु पर्यो। त्यसमा कतिपय साथीहरूलाई के लागेको हुनसक्छ भने यो किन टिका लाउँछ, पण्डितजीले टिका लगाइदिन खोज्दा के को टिका, माला लगाइदिन खोज्दा के, रुद्राक्ष लगाइदिन खोज्दा के को रुद्राक्ष, उफ्रिन्छ होला भन्ने होइन। म साइन्समा विश्वास गर्छु, त्यसकारण पर्यटन साइन्समा पनि विश्वास गर्छु। त्योभन्दा मुख्य कुरो राष्ट्रिय हितको साइन्स जुन छ नि, राष्ट्रिय हितको साइन्स, मैले भ्रमको प्रचार गर्दिनँ, तर जसको जेमा विश्वास छ त्यसमाथि हमला गर्दिनँ। विश्वासमा हमला नगर्ने, राष्ट्रिय हित गर्ने, पर्यटन साइन्समा पनि ध्यान दिने। मैले पशुपतिमा सुनको जलारी चढाउनु भनेको स्वर्ग जानका लागि होइन, पशुपतिनाथको गरिमा बढाउनका लागि हो, जसले गर्दा राम्रो होस्, अरू धेरै नभनौँ। यसर्थ अब तपाईँहरूले तयार गरेका विषयहरूलाई हामीले सङ्गठित गरेर त्यसलाई अगाडि बढाउनेछौँ। त्यो मलाई पनि दिनुहोला एक प्रति, तर यसलाई सेलाउन नदिनु होला। अर्को साल यसका निष्कर्षहरू, यसको सङ्कलन चाहिँ अर्को साल निस्क्यो भने पुरानो भइसकेको हुन्छ। त्यस कारण यो सेलाउन दिनु हुँदैन। तपाईँहरूले जे निकाल्नु भएको छ त्यसलाई तत्काल कुनै पनि कुरा छिटै गर्नुपर्दछ, छिटै गरेन भने ढिलो हुनसक्छ। त्यसकारण ढिलो हुनभन्दा अगाडि नै त्यसको प्रभावकारिता हुन्छ, त्यो प्रभावकारिता हुँदै हामीले त्यसलाई कार्यान्वयन गरिसक्नुपर्छ। अब म धेरै कुराहरू नभनौँ, तपाईँहरूमध्ये थुप्रै साथीहरू हिँडिसक्नु भएको छ अघि नै, हामी आइपुग्नुभन्दा अगाडि नै। अब कतिपय साथीहरूलाई अहिले नै हिँडो हिँडो भन्ने नै लागिसक्यो होला, त्यसो भएर धेरै समय नलिउँ। पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्। दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ, राम्रा एयरपोर्ट चाहिन्छन्, राम्रा प्लेन चाहिन्छन्, प्लेन चढ्ने वातावरण चाहिन्छ, टुरिज्म फस्टाउने टुरिस्ट मैत्री वातावरण चाहिन्छ र टुरिस्ट किन आउने भन्ने कुरा उनीहरूले थाहा पाउनु पर्दछ। यो त कस्तो हो भने मान्छेले देख्नु भनेको नि, देख्नु भनेको सामान्य कुरा हो, कहिले कहिले देख्नु भनेको असामान्य कुरा हो। मैले यहाँ बागमती धापको ड्यामको चर्चा गर्छु। गजबको मानव निर्मित यहीँ मासतिर मानव निर्मित यति मजाको ताल छ। शिवरात्रिका बेला त्यही तालको पानीले बागमती सफा गर्छ। त्यो हामीले थाहा पाइराख्नु जरुरी छ है। शिवरात्रिका बेला बागमती अलिक बढेर आउँछ र खलल्ल सफा गर्छ, त्यो त्यही धापको पानीले हो। खानेपानी कम हुँदा, कहिले कहिले खानेपानी कम हुँदा त्यो धापको पानी पशुपतिको उसमा चाहिँ मिसाइन्छ र त्यसले खानेपानी सप्लाईमा मद्दत पुर्याउँछ। त्यस्तो धाप छ। यस्ता धाप थुप्रै बनाउन सकिन्छ। नागमतीमा अर्को धाप बनाउने कुरा छ। अब कमसेकम हामीहरू यसो घुम्न जाँदा यति राम्रो प्राकृतिक मनोरम दृश्य छ त्यहाँ। हामी काठमाडौँका मान्छे त यसो जान सक्छौँ नि त, त्यहाँ हेर्न सक्छौँ नि त त्यहाँ। त्यो देख्नु साह्रै आनन्दको कुरा छ। फोटोमा देखेर हुँदैन, गैँडा देख्नु चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन। हेर्न जानु पऱ्यो नि त, विश्वका मान्छे आउनु पऱ्यो नि यहाँ। साँच्चैका हिमाल कस्ता हुन्छन्, यो ध्रुवीय चिसो होइन, उचाइको चिसो कस्तो हुन्छ त्यो मान्छेले अनुभूत गर्नु पऱ्यो नि। त्यो त नेपालमै आउनुपर्छ। मान्छेहरूलाई त्यो कुरा बताइदिनुपर्छ हामीले। मान्छेहरू पैसा कमाएका छन्, त्यही पैसा खर्च गरेका छन्, त्यति बेठाउँमा खर्च गरेका छन् भने के काम भयो? सधैँको व्यस्त, सधैँको व्यस्त, के सधैँको व्यस्त। सायद वर्ड्सवर्थले कि कसले लेखेको छ एउटा अङ्ग्रेजीमा कविता, what's this life is full of care if there is no time to stand and stare. What is this life if full of care? चिन्तै चिन्ता, व्यस्ततै व्यस्तता सधैँ छ भने, मेरै जस्तो हो भने what is this? If there is no time to stand and stare, यसो उभिने र यसो वरिपरि हेर्नेसम्म पनि समय छँदै छैन भने what is this life? त्यसकारण हामीले विश्वलाई भन्नुपर्छ कि के हेरिराखेका छौँ, के हो जिन्दगी? यसो हात्ती चढेर गैँडा हेर्न भ्याउँदैनौँ भने what is this life? हात्ती चढेर गैँडा हेर्ने समय निकालेकै हुनुपर्दछ। फेवा देखेन, रारा देखेन, यही धरतीमा यी धरतीका यस्ता सुन्दर ठाउँहरू छन्, पोखरा देखेन, के मजा भयो एक बारको जिन्दगीमा हेर्नुहोस् त, मरेपछि देखिँदैन फेरि। मैले त बाहिर फेरि जाँदा त्यसै भन्ने गरेको छु, कति व्यस्त भएका तिमीहरू, हिँड न नेपाल। त्यसकारण टुरिज्म हामीले जोड दिनुपर्ने, महत्त्व दिनुपर्ने र फस्टाउन आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने विषय हो। तपाईँहरू यसमा लाग्नुभएको छ, योगदान गर्न खोज्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आजका प्रस्तुतिहरूलाई पनि धेरै धेरै धन्यवाद। जो साथीहरूले प्रस्तुति गर्नु भएन, श्रवण मात्रै गर्नुभयो, यो पनि धेरै महत्त्वको कुरा हो। धेरै ज्ञान त हासिल गर्नुभयो अवश्य पनि जस्तो लाग्छ। फेरि एकपल्ट विभागलाई धन्यवाद दिन चाहन्छु, प्रस्तोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धन्यवादका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।